आजभन्दा करिब 20-22 वर्ष अगाडि जति बेला म 8-9 वर्षको थिएँ, हेटौँडामा एकजना व्यक्तिले त मुक्का प्रहार गरी राँगा ढाल्छन् रे भन्ने हल्ला जताततै फिजिएको थियो। पछि मैले बुझ्ने भएपछि बल्ल चाल पाएँ, त्यो बेला मुड्कीले नै राँगो ढाल्ने भनिएका व्यक्ति त नेपालकै चर्चित लेजेन्ड द्वन्द्व निर्देशक राजेन्द्र खड्की पो रहेछन्।
गगन भाइले भनेन अस्ति ल्यापटपको 4 महिनाको 4 लाख कमाउँछ अरे, कमाउँछ बचिया।
के लेजेन्ड भिलेन राजेन्द्र खड्कीले साँच्चीकै मुक्का प्रहार गरी हानेरै राँगा ढलाउँथे त कि हल्ला मात्रै हो? उनको पारिवारिक पृष्ठभूमि, उमेर, पढाइ, फिल्मी करियर, उनका अचम्मका सोख, कमाई, घर, गाडी, सम्पत्ति आदि इत्यादि प्रसङ्गमा आज म रोचक भिडियो प्रस्तुत गर्नेवाला छु। सो भिडियोलाई अन्तिमसम्म हेरी तपाईँको मनमा लागेका कुराहरू पनि कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै आउनुहोस् सुरु गरौँ राजेन्द्र खड्कीको जीवनमा जोडिएका रोचक तथ्यहरू के के हुन् जानौँ।
तपाईँको श्रीमती कतिवटा छन् ठ्याक्कै भन्नुहोस् आज।
मेरो चाहिँ अहिले दुईवटा छ यार, एउटा त अब पाटनमा छ, एउटा चाहिँ काठमाडौँ भइहाल्यो। अब भक्तपुरको एउटा ताकिरहेको छु मैले।
फेरि ताकिरहनु भएको छ।
हामी 70 वर्ष ताक्छ या भर्खर 63 वर्षमा ताक्नु पऱ्यो भने अझ बाँकी छ यार, 7 वर्ष बाँकी छ।
राजेन्द्र खड्कीको जन्म विक्रम सम्वत 2018 साल वैशाख 8 गते मकवानपुर जिल्लाको हेटौँडामा भएको थियो। हाल राजेन्द्र उमेरले 63 वर्षमा हिँड्दैछन्। राजेन्द्र खड्की हेटौँडाको एउटा मध्यमवर्गीय परिवारमा जन्मिएका थिए। उनको बुबाको मुख्य काम भने मासु काट्ने थियो। राजेन्द्रले पनि 13-14 वर्षकै उमेरदेखि मासु काट्ने काम सुरु गरेका थिए।
बाल्यकाल चाहिँ मैले भने नि 2 वर्ष यादै भएन, किनभने हामी व्यापारी थियो होइन, पेसाले हामी मासु बेच्ने थियो, खानेको लागि प्रब्लम भएन, मेरा आमा खेती गर्थ्यो।
राजेन्द्रले विक्रम सम्वत 2034 सालमा एसएलसी पास गरेका थिए भने उनले बीबीएससम्मको अध्ययन हेटौँडा क्याम्पसबाट पुरा गरेका थिए। राजेन्द्र खड्की एक मल्टी ट्यालेन्टेड कलाकारको रूपमा गनिन्छन्। उनी द्वन्द्व निर्देशक मात्र नभई उनले धेरै चलचित्रमा खलनायकको भूमिकामा अभिनय गरेका छन्। धेरै चलचित्रमा उनले नृत्य समेत गरेका छन्। त्यसै गरी उनी गायनमा पनि त्यत्तिकै रुचि राख्छन्।
त्यो छ सबको छोरा हो भने म एकदम नर्मल मान्छे हो। मैले जहिले पनि के सोच्छु भने सुतेर भोलि उठ्ने ग्यारेन्टी छैन, हामी सबै बराबर हो सोच्छु कि।
पहिलो विवाह गरेको 6-7 वर्षपछि पहिलो श्रीमतीसँग मनमुटाव भएपछि राजेन्द्रले कान्छी श्रीमती विवाह गरेका थिए। उनको फिल्म करियरको यात्रा पनि विवाहपछि नै सुरु भएको थियो। रोचक कुरा त के छ भने विक्रम सम्वत 2035-36 सालतिर हेटौँडामा उनले उत्पात मचाएका थिए। त्यति बेला उनलाई सबैले बाबु राजा दादाको नामले चिन्दथे। मान्छे कुट्ने उनको मुख्य काम थियो। मारपिटकै क्रममा पटक पटक थुनामा परेपछि त्यसपछि उनले उक्त काम छाडेका थिए।
हुँदैन अब त जेल जीवन हिरासत चाहिँ हुँदैन होला अबको जिन्दगीमा चाहिँ।
कस्तो मजा छ त्यहाँ, के भने नानी?
कसरी मजा हुन्छ जेल जीवनमा, बन्धनमा कसरी मजा हुन्छ त?
ए छिर्न संसार त्यहाँ छ, तिमीले केही गर्नु मजाले खाने सुत्ने। म त भन्छु रिटायर लाइफ त त्यहीँ जाने हो।
राजेन्द्र खड्की सानैबाट स्पोर्ट्समा निकै रुचि राख्थे। उनले कराते पनि सिकेका थिए। उनी अन्य खेलहरूमा पनि उत्तिकै रुचि राख्थे। 2040 सालमा उनी हेटौँडामै कराते समेत सिकाउने गर्दथे। त्यही बेला मान्छे कुट्ने काम छाडेर उनी काठमाडौँ आइपुगेका थिए। बीचमा उनको दुई श्रीमतीको पारिवारिक तनावले गर्दा उनलाई पैसाको अभाव भयो, जसको कारण फेरि उनी पुरानै मान्छे कुट्ने काम गर्न थाले। सरसफाटी होस् वा लेनदेनमा पैसा उठान नसक्नेहरूले खड्कीलाई भन्थे। यसरी पैसा उठाए बापत उनले कमिसन पाउने गर्थे। त्यति बेला दुई सर्ट हानेको 2000का दरले लिने गरेको बताउँछन् राजेन्द्र खड्की।
भन न, मेरो एक सर्टको 1000 रुपियाँ लिन्थेँ मैले,
एउटा एकजनालाई कुटेको 1000 रुपियाँ एक सर्ट हानेको।
एक सर्ट, एक सर्ट। अब मैले कहिले कहिले 2000 चाह्यो भनेपछि 200 हानिहाल्थेँ मैले, अन्त त म हान्दैन नै भन्ने थिएँ।
राजेन्द्र खड्कीलाई चर्चित द्वन्द्व निर्देशक गोपाल भुटानीले चलचित्र विश्वास मार्फत काममा राखेका थिए। गोपाल भुटानीलाई राजेन्द्रले गुरु समेत मान्ने गर्छन्। गोपाल भुटानीलाई पनि एकजना सहायक चाहिरहेको थियो। त्यही मौका पारी उनले उक्त चलचित्रमा फाइट डाइरेक्टरको काम पाएका थिए। करिब 6 महिनाको काम गरिसकेपछि उनले जम्मा 200 रुपियाँ पारिश्रमिक समेत उक्त चलचित्रबाट पाएका थिए। त्यही बेला नेपाली चलचित्रहरू भटाभट बन्ने क्रम जारी थियो। त्यसैले उनले आफ्नो पुरानो गुण्डागर्दी शैलीका सबै काम छाडी निरन्तर चलचित्र क्षेत्रमा अगाडि बढ्दै गए। राजेन्द्र खड्कीले नेपाली चलचित्रमा मात्रै करिब 500 भन्दा बढी चलचित्रमा द्वन्द्व निर्देशकको रूपमा काम गरिसकेका छन्, जुन नेपालको सन्दर्भमा उनले बनाएको ऐतिहासिक रेकर्ड नै हो। उनले 6-7 वटा हिन्दी चलचित्रमा समेत काम गरिसकेका छन्। द्वन्द्व निर्देशक मात्र नभई राजेन्द्रले चलचित्र निर्देशन समेत गरिसकेका छन्। उनले करिब 100वटा भन्दा बढी चलचित्रमा भिलेनको रोलमा समेत खेलिसकेका छन्। समग्रमा राजेन्द्रले लामो समय नेपाली चलचित्र जगतमा एक छत्रराज गरेका थिए।
सबैले बाघ बाघ रे, नेपालका हिरोहरू सबै बाघ हो, म चाहिँ रिङ मास्टर हो कि, बाघलाई खेलाउने मान्छे हो नि त। सर्कसमा हेर्छ नि त होइन रिङ मास्टर।
कुरा गरौँ राजेन्द्र खड्कीको घर, गाडी, सम्पत्तिको बारेमा। राजेन्द्र खड्की पहिलेबाटै शौखिन कलाकार हुन्। चाहे लवाई खबाईको कुरा होस् वा घर गाडीको कुरा किन नहोस्, उनी कलाकारितामा लागेदेखि नै भिन्न कलाकारको रूपमा चिनिन्छन्। यतिसम्म कि 2037 सालमा त उनले जग्गै बेचेर त्यति बेला चलेको एक्सल बाइक समेत किनेका थिए। त्यस्तै उनी लामो कपाल पाल्न उत्तिकै सोखिन राख्छन्। उमेरले 63 लागेका राजेन्द्र लबाई खबाई र आकर्षक शारीरिक बनावटमा पनि उत्तिकै ध्यान दिन्छन्। एक समय त उनी शरीरमा 15-20 तोला सुन नै लगाएर हिँड्ने गर्थे। राजेन्द्र विशेष गरी जुत्ताको एकदमै सोखिन हुन्। अहिले पनि उनको घरमा 5000 देखि 2 लाखसम्मको जुत्ताहरू देखिन्छन्।
अब यो ब्रान्ड गर्ने यो 50,000 जुत्ता हो है।
अँ, भनेपछि जुत्तै मात्रै करोडौँ रहेछ त हजुरको है।
करोड नभन बाबु, यहाँ 6-7 लाखको जुत्ता होला त्यो।
त्यस्तै उनी गाडीको पनि त्यत्तिकै सोखिन छन्। अहिलेसम्म उनले 5-7 वटा गाडी फेरिसकेका छन्। गाडीको प्रसङ्ग पनि उनको गजबको छ। खासमा अहिले उनले चलाइराखेको गाडी स्वर्गीय राजा वीरेन्द्रको हो। त्यति बेला उक्त गाडी युवराज दिपेन्द्र र निराजनले चढ्ने गरेको गाडी हो। सुन्नमा आएअनुसार राजेन्द्रलाई राजा वीरेन्द्रले उपहार स्वरूप उक्त गाडी दिएका थिए रे। अहिले पनि राजेन्द्र त्यही गाडी हुर्काएर हिँड्ने गर्दछन्। राजेन्द्र खड्कीको अहिले काठमाडौँमा करोडौँको महल छ। त्यो महल पनि उनले आफै डिजाइन गरेका थिए। त्यति मात्र होइन, उनले त नेपाल सरकारसँग लाइसेन्स लिएर आफूले बन्दुक समेत राख्ने गरेको यसरी अन्तर्वार्तामा बताएका छन्।
सर त मसँग आर्म्सै मैले लाइसेन्स लिएर राखिरहेको छु अझ छ मसँग छ, त्यसलाई म राखिहाल्छु कि त्यो।
अहिले पनि छ तपाईँसँग बन्दुक? कुन चाहिँ बन्दुक छ दाइसँग?
म अहिलेसँग रोबर भन्ने छ, अमेरिकन रोबर 32 राउन्डको, एउटा 32 राउन्डको छ अनि एउटा 10 राउन्डको छ।
ए, 32 राउन्ड गोली फायर गर्छ।
सम्पत्तिको कुरा गर्दा राजेन्द्र खड्की नेपालकै धनी कलाकारमा गनिन्छन्। उनको पुर्ख्यौली सम्पत्ति मात्रै 25-30 करोड रहेको उनको भनाइ छ। त्यसमा उनको कलाकारिताको कमाइलाई जोड्दा उनी आधा अर्बको मालिक हुन् भन्दा फरक पर्दैन। राजेन्द्र खड्की चलचित्रको पर्दामा जति भयानक देखिए पनि उनी मनका भने एकदमै साफ छन्। खरो स्वभावका राजेन्द्रको चित्त नबुझेमा फ्याट्टै बोलिहाल्ने बानी छ। राजेन्द्र खड्कीको राजनीतिक दलका नेताहरूसँग पनि निकै राम्रो सम्बन्ध छ। उनी शीर्ष नेताहरूलाई दाई भनेर सम्बोधन गर्ने गर्छन्। 40 सालमा उनी मारपिटका क्रममा थुनामा पर्दा उनलाई छुटाउने नेता कमल थापा नै रहेछन्। अहिले पनि उनलाई आफ्नो पार्टीमा जोडिन विभिन्न नेताहरूको आग्रह आइरहन्छ, तर उनी राजनीतिमा चासो नभएको बताउँछन्। यदि राजनीतिमा लागेको भए अहिलेसम्म मन्त्री भइसक्ने राजेन्द्र खड्कीको भनाइ छ।
म केपी ओली दाइ र प्रचण्ड दाइलाई भोट मागिदिए हो कि मैले? अब त्यहाँ शेरबहादुर दाइ पनि मिल्यो भने तिनजनालाई भोट मागिदिन्छु म। मलाई त तिनटै प्रिय छ है। उहाँहरू त्यसै बनायो होइन, उहाँ पनि ज्यान फालेर बनाए मान्छेहरू हो कि।
अब आजको मुख्य रोचक प्रसङ्गतिर जाउँ। आखिर राजेन्द्र खड्कीले मुक्का प्रहार गरी राँगो ढालेको विषय सत्य हो कि झुटो? राजेन्द्र खड्कीका अनुसार उनले मुक्का प्रहार गरी कम्तीमा पनि 4 वर्षको अन्तरालमा 3-4 हजार राँगा ढालेको स्वीकार गरेका छन्। अब यो हल्ला धेरै पुरानो हल्ला हो। अचम्म लाग्दो कुरा के छ भने सिने जगतमा होस् या आम दर्शकमाझ आजभन्दा 20-25 वर्ष अगाडिको त्यो हल्लाले आज पनि बजार पिटिरहेको छ। त्यति बेला सामाजिक सञ्जाल थिएन, सायद भइदिएको भए त्यतिखेरै भाइरल हुने थिए राजेन्द्र खड्की। तर पनि उनको त्यो खबरलाई विभिन्न पत्रिकाले त्यो समयमा हाइलाइटमा छापेका थिए, जुन कुरा मलाई पनि धेरै थोरै याद छ।
लगभग लगभग 3-4 वर्षमा 3-4 हजार जति नै माऱ्यो होला। त्यो पेसा पनि परिहाल्यो, मलाई ठलो पऱ्यो कि अझै सक्दैन नि। हामीले त पोइन्ट कहाँ छ, कहाँ हानेको ढल्छ त्यो थाहा छ नि त।
3000 राँगा मुड्कीले हानेर।
धेरै 7-8वटा, शनिबार भयो कि 12-13वटा।
दर्शकवृन्द, तपाईँलाई चाहिँ के लाग्छ, के यो कुरा सत्य होला त? सायद तपाईँ पनि त्यो समयमा चलचित्र प्रेमी हुनुहुन्थ्यो भने तपाईँलाई पनि थाहा छ होला। कृपया थाहा।
थाहा हुनेले कमेन्ट गर्नुहोला र आउँदा दिनहरूमा तपाईँ कस्ता किसिमका भिडियोहरू हेर्न चाहनुहुन्छ कृपया मलाई इन्स्टाग्राममा फलो गरी मेसेज गर्नुहोला र हामी इन्स्टाग्राममा साथीको रूपमा जोडिनेछौँ। इन्स्टाग्रामको लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।